मेष राशिका बारेमा रोचक तथ्यहरू कस्तो रहनेछ, मेष राशि भएका व्यक्तिहरूको आनी बानी बेहोरा स्वभाव, काम गर्ने शैली के कस्तो हुन्छ, आउनुहोस् एक एक गरी जानकारी प्राप्त गरौँ। नम्बर 1, यिनीहरू उत्साह, जोश, साहस र निर्डरताको स्वभावले युक्त भएका हुन्छन्। यथार्थ बोल्ने, कसैसँग नडराउने किसिमका हुन्छन्। मनमा कुरा नराख्ने, हाक्का हाक्की बोल्ने खालका हुन्छन्। त्यसैगरी 4 नम्बरमा सत्य कुरालाई घुमौरो पारामा नभई सिधा र स्पष्ट भाषामा बोल्न सक्ने क्षमताले युक्त हुन्छन्। त्यसैगरी अरूको अपमान नगर्ने तर आफ्नो अपमान गरेमा नसहने स्वभावका हुन्छन्। छैटौँ नम्बरमा कसैको दबावमा नपर्ने। सातौँ नम्बरमा माया र सम्मानका साथ व्यवहार गर्नेलाई सहयोग र सहायता प्रदान गर्ने खालका हुन्छन्। नम्बर 8मा उत्साह र जोशपूर्वक आफ्नो काम गर्ने खालका र आफ्नो काम आफैले गर्नुपर्छ भन्ने सोचले युक्त भएका हुन्छन्। त्यसैगरी धेरै नचाहिँदो सोच विचारमा नअड्की कामतिर ज्यादा ध्यान दिने किसिमका हुन्छन्। त्यसैगरी कुनै पनि काममा हत्तनपत्त हात नहाल्ने, हात हालेपछि त्यसलाई राम्ररी गरेर छिटो सकेर भनौँ न छिटै अर्को काम सुरु गरौँ भन्ने किसिमका हुन्छन्। र यही कारणले गर्दा, यही किसिमले गर्दा यिनीहरूलाई कहिलेकाहीँ जिद्दी र रिसाउने प्रकृतिका भनेर पनि धेरै गुरुहरूले, धेरै ज्योतिषीहरूले र यिनीहरूको सङ्गत गर्ने जनहरूले भन्दछन्। त्यसैगरी कुनै न कुनै नयाँ कामको सुरुवात गर्ने किसिमका यिनीहरूको सोच हुन्छ। सधैँ केही न केही नगरी बस्न नसक्ने किसिमका हुन्छन्। त्यसैगरी जीवनमा केही अपूर्ण भएको महसुस गरी केही कुराको निरन्तर खोजीमा लागिरहने हुन्छन् भने मेष राशिमा ग्रहहरू केही नकारात्मक भएमा निम्न खराब फलहरू प्राप्त हुन सक्छ। जस्तो नम्बर 1 टाउको दुख्ने, नम्बर 2 आँखा दुख्ने, 3 मा हड्डी कमजोर हुने, 4 मा रिस ज्यादै धेरै उठ्ने, 5 मा जिद्दी र घमण्डी स्वभाव हुने र 6 मा अहङ्कारी हुने, 7 मा शरीर नै कमजोर हुने, 8 मा नङमा खराबी हुने र त्यसैगरी 9 मा आत्मशक्ति कमजोर हुने र 10 मा अनियन्त्रित हुने जस्ता फलहरू प्राय प्राप्त हुन सक्छ। के तपाईको कुण्डलीमा यस्ता प्रभावहरू छन् त? विशेष गरी यस्ता प्रभावहरू छन् वा मेष राशिमा पाप ग्रहहरूद्वारा विशेष राशि पीडित भएको अवस्था छ त? त्यसका लागि भने अवश्य पनि चिना कुण्डली विश्लेषण गराउनु पर्ने हुन्छ। चिना कुण्डली विश्लेषण गराइसके पश्चात मात्र यस्तो कुरा थाहा हुन्छ र विशेष गरी यस्ता समस्याहरू छन् भने समाधानका लागि मेष राशि भएका जनहरूले विशेष गरी गणेश भगवानको, हनुमानको र देवीको उपासना गर्नाले यी समस्याहरू बिस्तारै निराकरण भएर जान्छ भन्दै आजलाई यति नै मेष राशिको विषयमा जानकारी गराए। हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। हामी बिस्तारै बिस्तारै क्रमिक रूपमा भिडियोको माध्यमबाट राशिको स्वभाव, आनी बानी सबै समेटेर यहाँहरूलाई जानकारी गराइदिनेछौँ भन्दै कहाँबाट कुन स्थानबाट हामीसँग जोडिरहनु भएको छ, फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र कमेन्ट गर्न बाँकी छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र सेयर गर्न समेत नभुल्नुहोला। सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको रिसर्च टिम हाम्रो टिम छ र यही टिमले विशेष सजेस्ट गरे अनुसारको हामीले यो तयारी गरेका छौँ, जसमा विद्वान विद्वान गुरुहरू हुनुहुन्छ, जसमा स्वयं म भएँ, त्यसै गरी हाम्रो रामनाथ गर्तौला गुरु हुनुहुन्छ, त्यसै गरी विभिन्न गुरुहरूको टिम छ, जो टिमले खोजेर अध्ययन गरेर रिसर्च गरेर अनुसन्धान गरेर यी कुराहरू चाहिँ हजुरहरू माझ जानकारी गराएको छ। मेष राशिको विषयमा यस्ता खालका हुन्छन्, त्यसैले त कसैसँग पनि कहिल्यै पनि यी मेष राशि भएका व्यक्तिहरू झुक्दै झुक्दैनन्। हस् त।